नेपालमा पेट्रोलियम पदार्थको खपत घटाउन 2 दिन सार्वजनिक बिदा दिने र सवारी साधनमा जोर बिजोर लागू गर्न नेपाल आयल निगमको आग्रह। उच्च अदालत पोखराले माग्यो पल शाहलाई थुनामा पठाउँदा प्रमाण लिएका कागजात। महामारी र विपद सामना गर्न संयुक्त तयारी गरौं भन्दै बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गठबन्धन गर्छौं भनेका छन् तर त्यति सजिलो छैन भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले माग्यो मुख्यमन्त्री केसीको राजीनामा। पत्रकारको निशुल्क उपचारको व्यवस्था गर्ने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको भनाई। भरतपुरको मेयरमा आफूहरूको दावी कायमै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। चितवनमा 40 वर्षसम्म धान्ने पूर्वाधार बनाइदिनुहोस् भन्दै कुलमान घिसिङलाई प्रचण्डको आग्रह। सर्वोच्चका न्यायाधीश श्रेष्ठले लिए शपथ ग्रहण। पूर्व डीआईजी रमेश खरेलले काठमाडौँको मेयरमा उम्मेदवारी दिने तयारी। पोखरामा ट्रकको ठक्करबाट एकजनाको मृत्यु, अर्का एकजना घाइते। पोखराको मुख्य प्रवेशद्वार नै हिउँदमा धुलाम्मे, वर्षामा हिलाम्मे। आगामी बजेटले अर्थव्यवस्थालाई नयाँ रूप दिने अर्थमन्त्री जनार्दन शर्माको दावी। सुनको भाउ आज 400 रुपैयाँले घट्यो। पाकिस्तानमा इमरान खान नेतृत्वको सरकार अल्पमतमा, तल्लो सदनमा बहुमत गुमायो। र T20 क्रिकेटमा नेपाललाई मलेसियाको 115 रनको लक्ष्य। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न निगमले गरेको आग्रहको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्था आएको उल्लेख गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्र दैनिक 31 करोड रुपैयाँ घाटा भइरहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गएको चैतको 13 गते 10 बुँदे सुझाव दिएको थियो। उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाइदिनुपर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजेल पेट्रोलको खपत कम गर्न विद्युतीय साधन प्रयोग गर्न लगाउन सार्वजनिक आह्वान गर्न सरकारसँग आग्रह गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उच्च अदालत पोखराले जबरजस्ती करणी अभियोगमा अभिनेता पल शाह पूर्णविक्रम शाहलाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताउनुभयो। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैतमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। उहाँको निवेदन अनुसार आदेश दिन फुल हियरिङ हुनुपर्छ, यो प्रारम्भिक सुनवाई मात्र हो, सूचना अधिकारी आचार्यले भन्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण बिमस्टेक सदस्य राष्ट्रहरू समस्यामा परेको भन्दै आगामी दिनमा यस्ता महामारी र विपदको सामना गर्न संयुक्त रूपमा तयारी गर्नुपर्ने बताउनुभयो। श्रीलङ्काको कोलम्बोमा भइरहेको 5औं बिमस्टेक समिटमा काठमाडौँबाट भर्चुअल रूपमा सम्बोधन गर्दै उहाँले भन्नुभयो, बिमस्टेकले यस क्षेत्रलाई महामारीबाट अझ राम्रोसँग पुनर्स्थापना गर्न र भविष्यमा कुनै प्रकोप वा विपदबाट जोगिन राम्रो तयारीका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। कोरोना महामारीका कारण बिमस्टेक सदस्य राष्ट्रका लाखौं नागरिकले ज्यान गुमाएका, गरिबी र बेरोजगारीको समस्या देखिएको भन्दै देउवाले महामारीबाट पुनर्स्थापनाका लागि संयुक्त प्रयास आवश्यक रहेको बताउनुभयो। महामारी सामना गर्न हरित, लचिलो र समावेशी पुनर्स्थापनाको योजना बनाउनु पर्ने पनि प्रधानमन्त्री देउवाले बताउनुभयो। त्यसका लागि खोपको पर्याप्तता, स्वास्थ्य प्रणालीमा लगानी र सामाजिक सुरक्षाका योजनालाई बढावा दिनुपर्ने भन्दै उहाँले संरचनात्मक सुधारका साथै भौतिक र मानवीय पुँजीमा लगानी बढाउनु पर्ने बताउनुभयो। बिमस्टेक क्षेत्र जलवायु परिवर्तनका कारण पनि खतरामा रहेको भन्दै देउवाले यस विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरूबीच गठबन्धन गर्न सजिलो नभएको बताउनुभयो। उहाँले सत्ता गठबन्धनका दलहरूलाई लोभी पापी भन्दै उनीहरूबीच गठबन्धन गर्न सहज नभएको टिप्पणी गर्नुभएको हो। गठबन्धन गर्छौं भनेका हुन्, गठबन्धन सजिलो छैन, लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। भक्तपुरमा तरकारी बजारको उद्घाटन गर्दै उहाँले भन्नुभयो, एकै दिन निर्वाचन आयोगले उम्मेदवारी दर्ता गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता पनि। एमाले अध्यक्ष ओलीले यसपल्ट उम्मेदवारी दर्ताका बेला गठबन्धनमा झगडा हुन्छ, कुरा मिल्दैन, निर्वाचन आयोगलाई मनोनयन दर्ताको समय गठबन्धनले नै 2 दिन राख्न लगाएको जिकिर गर्नुभयो। एक हप्ता राखे पनि के हुन्छ र मनोनयन नै हुने होला ओलीले भन्नुभएको छ। उहाँले नेपालमा एमालेसँग प्रतिस्पर्धा गर्ने कुनै दल नरहेको भन्दै गठबन्धन गरे पनि आफूहरूले चुनाव जित्ने दावी गर्नुभयो। एमाले क्विन्टलको ढहको 5वटा दल भनेका एक एक किलोको ढक जस्ता हुन्। एक्लै एमालेसँग लड्न आउन अबको नेपालमा कुनै पार्टीले नचिताए हुन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको राजीनामा मागेको छ। लुम्बिनी प्रादेशिक अस्पतालको भवनको ठेक्कामा मिलेमतो गरेको भन्दै एमाले संसदीय दलले मुख्यमन्त्री केसीको राजीनामा मागेको हो। पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतको राजीनामा र ठेक्का प्रक्रिया रद्द गरेर मात्रै सरकारले कुनियत हट्न नसक्ने एमालेको ठहर रहेको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा संसदीय दलका उपनेता बैजनाथ चौधरीले भन्नुभयो, ठेक्का प्रक्रियामा सेटिङ भएको भन्दै प्रदेश पूर्वाधार विकास समितिको अध्यक्षको हैसियतले यस सेटिङमा मुख्य जिम्मेवार कुलप्रसाद केसी हुनुहुन्छ। कंग्रेस, जनता समाजवादी दल लगायतको समर्थनमा माओवादी केन्द्रका संसदीय दलका नेता केसीले मुख्यमन्त्री बने यता लगातार विवादास्पद काम गर्नुका साथै संघीयता, शासन प्रणालीप्रति वितृष्णा बढाउने एमालेको आरोप रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले सरकारी स्वास्थ्य संस्थामा पत्रकारलाई निशुल्क उपचार गर्ने व्यवस्थाको व्यवहारिक रूपमा नै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले महासंघको सदस्य रहेका पत्रकारलाई उपचार सुविधा परिचय पत्रका आधारमा देशभित्रका सबै सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषयलाई कार्यान्वयन गर्ने बताउनुभयो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दा श्रमजीवी पत्रकारका लागि 7 लाखसम्मको दुर्घटना बीमा गरी प्रिमियमको 50% रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाउने उहाँको भनाइ छ। यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। विषयगत रूपमा सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रम भए पनि यो कार्यान्वयनको सवाल मेरो मन्त्रालयसँग जोडिएको विषय हो। म मेरै कार्यकालमा यो विषय कार्यान्वयनको सुरुवात होस् भन्ने चाहन्छु, उहाँको भनाइ छ। मन्त्री खतिवड़ाले मातहतका कर्मचारीलाई पत्रकारको स्वास्थ्य उपचारको विषय कार्यान्वयनमा ल्याउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिइसकेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिकाको मेयरमा आफ्नो पार्टीको दाबी रहेको बताउनुभयो। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, भरतपुर चितवनमा हाम्रो दाबी छँदैछ। पत्रकारहरूले चुनावी तालमेल र भरतपुर महानगरमा पार्टीको धारणाबारे प्रचण्डसँग जिज्ञासा समेत राखेका थिए। प्रचण्डले महानगरपालिका र उपमहानगरपालिकामा सकेसम्म केन्द्रबाट तालमेल गर्ने भन्ने विषयमा सत्ता गठबन्धनमा छलफल जानकारी दिनुभयो। त्यसका लागि बिहिबार गठबन्धनको बैठक बोलाइएको जानकारी पनि उहाँले दिनुभयो। महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेलबाट गर्ने भन्ने छलफल चलिरहेको छ। हामी गठबन्धनको बैठक बस्दैछौँ, प्रचण्डले भन्नुभयो। सम्भवतः महानगरको बारेमा केही न केही निर्णयमा पुग्छौँ, तालमेलकै निर्णय हुन सक्छ, उहाँको भनाइ छ। हाल भरतपुर महानगरपालिकाको मेयरमा प्रचण्डकी छोरी रेणु दाहाल रहनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवनमा आगामी 40 वर्षसम्मको लोड धान्न सक्ने गरी विद्युतको पूर्वाधार बनाइदिन नेपाल विद्युत प्राधिकरणका सीईओ कुलमान घिसिङलाई आग्रह गर्नुभयो। चितवनको राप्ती नगरपालिकामा निर्मित हर्दी सब स्टेसनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई सो आग्रह गर्नुभयो। अहिलेको सब स्टेसनले 2-3 वर्ष धान्ने र त्यसपछि फेरि समस्या आउन सक्ने कुरा आफूले सुनेको बताउँदै प्रचण्डले विद्युत प्राधिकरणको सीईओ पदमा रहँदै कुलमानलाई थप पूर्वाधार बनाउने प्रक्रिया अगाडि बढाइदिन आग्रह गर्नुभयो। यो 132 केभी सब स्टेसनले केही वर्ष त धान्छ, तर 2-3 वर्षपछि फेरि समस्या आउन सक्छ। त्यसैले त्यस नजिकै फेरि अर्को सब स्टेसन बनाउनु पर्छ, प्रचण्डले भन्नुभयो। मकवानपुर, चितवन र नवलपुरलाई समेटेर विकासको नयाँ मोडेलबारे सोचिरहेको पनि प्रचण्डले सुनाउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। न्यायाधीश श्रेष्ठले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की समक्ष शपथ लिनुभएको हो। न्याय परिषदको सिफारिस र संसदीय सुनवाई समितिबाट अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार श्रेष्ठलाई नियुक्त गर्नुभएको थियो। यसअघि श्रेष्ठ उच्च अदालत विराटनगरमा मुख्य न्यायाधीश रहनु भएको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिन छलफल थाल्नु भएको छ। आफू नेतृत्वको सुशासन पार्टीबाट काठमाडौँको मेयरमा उठ्न उहाँले छलफल थाल्नु भएको हो। खरेलले मेयरमा उम्मेदवारी दिने बारे सल्लाह भइरहेको बताउनुभयो। काठमाडौँको मेयरमा उठे भने काठमाडौँवासीको साथ पनि पाउँछु भन्ने लागेको छ, उहाँले भन्नुभयो, तर यसबारे निर्णय गरिसकेको छैन। प्रहरीबाट अवकाश पाएपछि खरेल भ्रष्टाचार विरोधी अभियान चलाइरहनु भएको छ। प्रहरीमा छँदा पनि उहाँ आक्रामक शैली र खरो अभिव्यक्तिका कारण पटक पटक चर्चामा आउने गर्नुभएको थियो। सरकारले सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि उहाँले 2074 सालको चैत 28मा नेपाल प्रहरीबाट राजीनामा दिनुभएको थियो। पोखरा महानगरपालिकाको मुख्य चोक सभागृह चोकमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। आज बिहान करिब 4 बजी ना 6 ख 4725 नम्बरको ट्रकले ग 14 प 6598 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। ट्रकको ठक्करबाट स्कुटर चालक पोखरा महानगरपालिका 15 नयाँ गाउँ बस्ने 18 वर्षीय अञ्जना पाइजाको मृत्यु भएको छ। उनको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। ट्रकको ठक्करबाट स्कुटरको पछाडि सवार पोखरा महानगरपालिका 10 घले चोक बस्ने 18 वर्षीय मीना गुरुङ घाइते भएका छन्। उनको ढाडमा चोट लागेको र अवस्था सामान्य रहेको डीएसपी तिवारीले बताउनुभयो। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रक र ट्रक चालकलाई बैदाम प्रहरीले नियन्त्रणमा लिएको छ। पर्यटकीय नगरी पोखराको मुख्य प्रवेशद्वार पृथ्वी राजमार्गको दुलेगौंडादेखि कोत्रीसम्मको सडक खण्ड लामो समयदेखि बिग्रँदा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। लामो समयदेखि यस खण्डमा सडक बिग्रने भत्कने गरे पनि त्यसतर्फ सम्बन्धित निकायको चासो पुग्न नसकेको यस क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। पर्यटकीय नगरी पोखरा प्रवेश गर्ने सडक नै अस्तव्यस्त बनिरहँदा यसले समग्र पोखराको पर्यटनमा नकारात्मक असर पार्ने सरोकारवालाहरू बताउँछन्। पोखरा छिर्ने मुख्य सडक खण्ड बिग्रँदा त्यसले यहाँ आउने जो कोहीमा नराम्रो छाप पार्ने गरेको नेपाल पर्यटन बोर्डका पूर्व सदस्य एवं वरिष्ठ पर्यटन व्यवसायी गणेश बहादुर भट्टराईले बताउनु भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य लगभग सकिएको अवस्थामा पनि पोखरासँग जोडिएका सडक राम्रो बन्न नसक्नुले समग्र पर्यटनमा दिने सङ्केत राम्रो नहुने बताउँदै उहाँले यसतर्फ चाँडै नै सम्बन्धित निकायको ध्यान जानुपर्ने बताउनुभयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा जोडिएका सडक अस्तव्यस्त नै रहने हो भने तनहुँ, गोर्खा, लमजुङ लगायतका स्थानबाट सर्वसाधारणले आगामी दिनमा पोखरा विमानस्थल भन्दा पनि अन्यलाई नै रोज्ने अवस्था आउनेतर्फ पनि बेलैमा सोच्न जरुरी रहेको पोखराका अर्का पर्यटन व्यवसायी एवं पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष चिरञ्जीवी पोखरेलले बताउनु भएको छ।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेटले अर्थव्यवस्थालाई नयाँ रूप दिने दावी गर्नुभयो। नेपाल आर्थिक संघ, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल र अर्थ मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको बृहत आर्थिक बहस कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। अहिले अर्थतन्त्रका बारेमा धेरै कोणबाट चिन्ता भइरहेको भन्दै उहाँले बजेटले अर्थव्यवस्थालाई नयाँ रूप दिने दावी गर्नुभयो। किसानले आफ्नै बारीमा बजेट पसेको महसुस गरून् भन्ने आफूले चाहेको भन्दै उहाँले व्यापारीले आफ्नो गोदाममा उज्यालो पसेको खुसी पाउने बताउनुभयो। उहाँले बजेट सबैको अपनत्व हुने गरी निर्माण गरिने समेत बताउनु भएको छ। सुनको भाउ आज तोलामा 400 रुपैयाँले घटेको छ। हिजो पनि सुनको भाउ तोलामा 1300 रुपैयाँले घटेको थियो। सुनको भाउ तोलामा 98,800 रुपैयाँ तोकिएको छ। यस्तै चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 1360 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार अल्पमतमा परेको छ। विपक्षी पार्टीहरूले संसदमा अविश्वास प्रस्ताव अगाडि बढाइरहेका बेला सत्ता साझेदार मुत्ताहिदा क्वामी मुभमेन्ट MQM विपक्षी मोर्चामा मिल्ने निर्णय गरेसँगै खानको सरकार अल्पमतमा परेको हो। सत्ता साझेदार दल MQMले समर्थन फिर्ता गरेसँगै खान नेतृत्वको सरकारले तल्लो सदनमा बहुमत गुमाएको छ। संसदमा सरकार समर्थक सांसदको संख्या 164 रहेको छ भने विपक्षी सांसदको संख्या 177 छ। बहुमतका लागि 172 सांसदको आवश्यक पर्ने हुन्छ। विपक्षी दलले प्रधानमन्त्री खान विरुद्ध पेश गरेको अविश्वासको प्रस्तावमाथि भोलिदेखि छलफल हुनेछ भने आउँदो आइतबार अविश्वासको प्रस्तावमाथि मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचारमा संलग्न रहेको भन्दै पाकिस्तानका प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलले विरोध गर्दै आएको छ, तर खानले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आएका छन्। र त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत अहिले भइरहेको खेलमा नेपालले मलेसियाबाट जितका लागि 115 रनको लक्ष्य पाएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले समाचार तयार पार्दासम्म 20 ओभरमा 8 विकेट गुमाएर 114 रन बनाएको हो। मलेसियाका लागि जुबाइदी जुल्किफलले सर्वाधिक 32 र कप्तान अहमद फैजले 24 रन बनाएका छन्। इनिङ्सको पहिलो बलमै विकेट गुमाए पनि मलेसियाले आक्रामक ब्याटिङ गर्दै रन जोडेको थियो। मलेसियाका ओपनर वीरनदीप सिंहलाई करण केसीले खेलको पहिलो बलमै बोल्ड गरेका थिए। त्यसपछि जुबाइदी जुल्किफल र कप्तान अहमद फैजले 49 रनको साझेदारी गर्दै इनिङ्स अगाडि बढाएका हुन्। मलेसियाले पावर प्लेमा एक विकेट गुमाएर 46 रन जोडेको थियो। सातौं ओभरमा कुशल मल्लले जुबाइदीलाई बोल्ड गर्दै साझेदारी तोडे। जुबाइदीले 15 बल खेल्दै 3 चौका र 2 छक्का प्रहार गर्दै 32 रन जोडे। त्यसपछि सैयद अजिज 14 रन बनाएर आउट भए। कप्तान अहमद फैजले 24 रन जोडे। सर्भियन मुनिएन्डी 9, मुहम्मद अमिर 16 र विजय उन्नी 3 रनमा आउट भए। अमर जुहदीले खाता समेत खोल्न सकेनन्। बलिङमा करण केसी र कप्तान सन्दीप लामिछानेले 2-2 विकेट लिए। करणले 3 ओभरमा 16 रन मात्र खर्चिए भने सन्दीपले 4 ओभरमा 27 रन खर्चिए। किफायती बलिङ गरेका दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 1 मेडन राख्दा 14 रन खर्चिएर 1 विकेट लिए। यस्तै अविनाश बोहरा र कुशल मल्लले पनि 1-1 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।